सबभन्दा पहिला त अब म अलिकति बिरामी पनि थिएँ, त्यही पनि अन्तिम समयमा आएँ र खुसी पनि लाग्यो। र यो खुसी लाग्नको एउटा प्रमुख कारण के थियो भन्दाखेरि जुन शिक्षा ऐन आइराखेको छ त्यस विषयमा विभिन्न सरोकारवालाहरू चाहिँ पहिला नै मकहाँ पुगेर आफ्नो सरकारका विषयहरू राखिसकेका थिए। त्यो चाहिँ शिक्षक हुन् कि निजी विद्यालयका सञ्चालकहरू हुन् कि राहत शिक्षकहरू हुन्, सबैले आफ्नो सरोकार चाहिँ राखिसकेका थिए। तर विद्यार्थीहरू चाहिँ अहिलेसम्म पुगेका थिएन। जसको सरोकार सबभन्दा ठुलो हुनुपर्थ्यो, विद्यार्थी र अभिभावकहरू, तिनीहरू पुगेका थिएनन्। र कमसेकम आज यहाँ छलफल गर्नका लागि उपस्थित हुनुभएको छ, त्यसको लागि मलाई खुसी लागेको छ। र म धेरै समय नलिएर हाम्रा अग्रज वक्ताहरूले धेरै कुरा भनिसक्नु भएकोले, सैद्धान्तिक कुराहरू धेरै भनिसक्नु भएको हुनाले मैले धेरै समय नलिएर खालि एक दुईवटा कुरा मात्रै यहाँ राख्न चाहन्छु। अब तपाईँहरूलाई थाहै छ म पेसाले इन्जिनियर हो खासमा, त्यही भएर म धेरै सैद्धान्तिक कुराहरूभन्दा पनि व्यवहारिक पक्षहरू मन पराउँछु। सैद्धान्तिक रूपले माने यस्तो गरौँ उस्तो गरौँ, यस्तो हुन्छ उस्तो हुन्छ भन्दा भन्दै हामीले त युगौँ बिताइसक्यौँ। र त्यसको एउटा प्रखर उदाहरण म जहिले पनि दिन्छु कि सबै धर्मशास्त्रमा, सबै दर्शनशास्त्रमा के लेखेको छ भन्दाखेरि चोरी गर्नु हुँदैन। 5000 10,000 जहिलेदेखि सभ्यताको सुरुवात भयो, सम्पत्तिको अवधारणाको सुरुवात भयो, त्यहाँदेखि हामीले एउटै कुरा मात्रै सबै धर्ममा सुन्दै आएका छौँ, चोरी गर्नु महापाप हो, चोरी गर्नु हुँदैन। तर जतिसुकै त्यो कुरा भने तापनि, जस्तो सुकै धर्मगुरुले भने तापनि चोरी चाहिँ कहिले पनि रोकिएन। हेर्नुहोस्, जहिले पनि चोरी भइराखेकै छ, भइराखेकै थियो। राम हुँदा पनि भएको थियो, कृष्ण हुँदा पनि भएकै हो, क्राइस्ट हुँदा पनि भएकै हो। र चोरी चाहिँ कसरी रोकियो त भन्दाखेरि तपाईँ गएर हेर्नुहोस्, एउटा सानो 200 रुपियाँको तालचा ल्याइदिनुहोस्, घरबाट निस्केपछि अनि चोरी रोकिँदो रहेछ। म यहाँ आएको छु, घरमा तालचा ल्याएर आएको छु, ढुक्क छु, चोरी हुँदैन होला। त्यही त्यो 200 रुपियाँको तालचा नलाइदिँदाखेरि ए पशुपतिमा भर्खर मेरा टोलका छिमेकीहरूले दर्शन सुनेकै थिए, प्रवचन सुनेकै थिए, चोरी नगर्ला नि भनेर सोचेर आएको भए त्यहाँ चोरी हुन्थ्यो होला। त्यही भएर म साथीहरूलाई पनि, विद्यार्थी भाइहरूलाई पनि, बहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, धेरै सैद्धान्तिक कुराहरूभन्दा पनि व्यवहारिक तरिकाले लाग्न हुन अनुरोध गर्छु। त्यसको लागि धेरै सैद्धान्तिक विषय चाहिँदै चाहिँदैन। मार्क्सवादको धेरै कुरा पनि सुन्यो, मार्क्सवादभन्दा धेरै पुरानो हामी कहाँ त बुद्धिस्टकालीन साम्यवादै छ यहाँ। अरूले हामीले के सिकाउँछन् त, होइन? त्यो त 2500 वर्ष अगाडि नै यही नेपाली भूमिमै प्रतिपादित भइसकेको कुरा। त्यही भएर सिद्धान्तको रूपमा, सिद्धान्तको आधारमा हामी कहिले पनि चाहिँ इन्सफिसियन्ट चाहिँ छैनौँ। यहाँ एकदम सबै कुरा यथेष्ट मौजुद छ। व्यवहारिक पक्ष हाम्रो कमजोर रह्यो। त्यही भएर अहिले पनि कुनै पनि कुराहरू हामी आन्दोलनकै स्वरूपमा लैजान चाहन्छौँ वा के कुरा गर्न चाहन्छौँ भने व्यवहारिक पक्षबाट हेर्न हुन म विशेष गरी अनुरोध गर्न चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि आमूल परिवर्तन एकाएक गर्न सकिँदैन, एकाएक हुने कुरा पनि होइन। हेर्नुहोस्, हामी यहाँ रुममा जम्मा भएर आमूल परिवर्तन भएर भइहाल्छ भनेर पनि होइन। त्यो त हामीले माओवादी आन्दोलनका क्रममा पनि देख्यौँ, धेरै कुराको त्यति बेला पनि विरोध भएको थियो, होइन? यो बुर्जुवा शिक्षा चाहिँदैन भनियो, संस्कृत चाहिँदैन भनियो, अहिले आएर फेरि त्यही बुर्जुवा शिक्षामै अङ्ग्रेजीमै ट्विट गरेर आउँछ, अङ्ग्रेजी कमजोर भयो भनेर आउँछ। हामीले विरोधाभासहरू छन्। हामीले यहाँ भन्छौँ मातृभाषामा शिक्षा हुनु पर्यो अनि आफ्ना छोराछोरीलाई सबैलाई बोर्डिङ स्कुलमा पढाएर आउँछौँ, कसरी हार्वर्ड पुग्ला, क्याम्ब्रिज पुग्ला, अक्सफोर्ड पुग्ला भनेर सोचिरहेको हुन्छौँ। यहाँ चाहिँ विरोधाभासहरू छन्। र यो विरोधाभासभन्दा सबभन्दा ठुलो कुरा के हुन्छ भन्दाखेरि अघि हाम्रो एकजना वरिष्ठ नेताले भन्नुभयो कि त्यति बेला हामीले वादलाई आक्रमण गर्थ्यौँ। त्यति बेला वाद थियो र तपाईँहरूले आक्रमण गर्नुहुन्थ्यो। हामीसँग त वाद पनि, हामीसँग त खालि यसो हेर्छु त टाउको मात्रै देखिन्छ त, टाउकोमा यहाँ हामीले आक्रमण गरे हो। किनभने त्यति बेला अब मार्क्सवाद मार्क्सवाद बोक्नुभयो, रटाउनु भयो, आफै गएर गेरुवा वस्त्र धारण गरेर अनि मार्क्सवाद पढाउनुहुन्छ त कसरी हामीले कसले कसरी मार्क्सवादमाथि आक्रमण गर्ने वा कसरी कुनमाथि आक्रमण गर्ने?
त्यो भएको हुनाले त्यति बेला वाद थियो, अलिकति पनि अस्तित्व थियो, सिद्धान्तको अस्तित्व थियो, सिद्धान्तिक धरातल थियो र त्यसपछि सैद्धान्तिक रूपमा हामी आक्रमण गर्न सक्थ्यौँ। अहिले त सबभन्दा प्रखर रूपमा पुँजीवादको विरोध हामीले भनौँ न जसले गरिरहेको थियो त्यति बेला, अहिले सबभन्दा पुँजीवादको वकालत गर्ने तिनै भइदिन्छन्। तपाईँले पछिल्लो समितिमा देख्नुभयो होला, विकास समितिमा, अब त्यहाँ चाहिँ माओवादीकै मन्त्री हुनुहुन्थ्यो। अब हामीले चाहिँ जनताको पक्षमा, सर्वहारा वर्गको पक्षमा त्यहाँ चाहिँ बोल्दै थियौँ, माओवादी मन्त्री नै चाहिँ त्यहाँ चाहिँ पुँजीवादको वकालत गरिराखेका थिए। र यहाँ चाहिँ विरोधाभासहरू छ। त्यही भएर हामीले धेरै सैद्धान्तिक धरातल म अहिले देख्दिनँ राजनीतिमा, अहिले छन पनि छैन। अब सबभन्दा बढी गणतन्त्रका हिमायती बनेर राप्रपासँग मिलेर सरकारै बनाइराखेका हुन्छन्। हामी विद्यार्थीहरू चाहिँ तपाईँहरू सैद्धान्तिक धरातलमा आफै अलमलमा पर्नुहुन्छ, के भइराखेको छ भनेर। त्यो भएर म सबभन्दा पहिला खालि व्यवहारिक पक्षमा जोड दिनुहोस्, कति परिवर्तन गर्न सकिन्छ, कति ल्याउन सकिन्छ, त्यसलाई चाहिँ क्रमिक रूपमा ल्याउनका लागि नै पहल गरौँ। धेरै सैद्धान्तिक भयो भने त्यस्तै हुन्छ, एक दशकसम्म फेरि हामी सैद्धान्तिक धरातलमा हतियार उठाउनेसम्म कुरा गरौँला, तर अन्तमा चाहिँ हुने भने घुमीफिरी रुम्जाटार पुगे जस्तै हुने हुन्छ। त्यही भएर अहिले चाहिँ जुन शिक्षा ऐन खास गरी आइरहेको छ, त्यसमा जुन प्रावधानहरू छन् त्यसमा त्यो कसले बनाउँछ भन्दाखेरि तपाईँहरूको मबाट पनि धेरै आशा होला कि हामी सांसद बनेर त्यही संसदमा मौजुद छौँ, हामीले पनि के गर्छौँ कि भनेर स्वाभाविक हुन्छ। संसदीय व्यवस्थामा आशा गरिन्छ, हामीबाट पनि आशा गरिन्छ। तर तपाईँले मेरा अभिव्यक्तिहरू संसदमा सुन्नुभएको होला, म बहुत कम समयमा यो संसदप्रति वितृष्णा उत्पन्न भएको थियो। मैले त्यो खोलेर भनेको गरेको थिएँ। त्यहाँ चाहिँ सांसदहरूको मूल काम भनिन्छ नियम कानुन बनाउने होला, ऐन पारित गर्ने होला भनिन्छ। तर कुन चाहिँ ऐन हामीले वा हाम्रो पार्टीले पारित गर्न सकेको छ, त्यो विचार गर्नुहोस्। त्यो ऐन लेख्ने भनेको हुन्छ कुनै एउटा कर्मचारी हुन्छ, त्यो मन्त्री समेतलाई पनि थाहा हुँदैन। मन्त्रीले पनि बडो मायाले माग्यो भने बल्ल पढ्न दिन्छ, नभए त त्यो पढ्न पनि पाउँदैन। त्यो चाहिँ विधेयक समितिमा पुगिसकेको हुन्छ, मन्त्री परिषदको विधेयक समितिमा। मन्त्री परिषदको विधेयक समिति कताबाट कताबाट घुमेर फेरि संसदमा दर्ता भइसकेको हुन्छ। संसदमा संशोधन हाल्न सङ्ख्या पुग्दैन कसैको, अनि सबैले हुन्छ कि हुन्न भन्छ। त्यसै गरी त संविधानसम्म त त्यसै गरी पारित भएको यहाँ चाहिँ। अनि तपाईँहरूले सोचे जस्तो ल छलफल होला, एकदम राम्रो गृह कार्य होला, के राम्रो के नराम्रो, एकदम बहस होला, बौद्धिक व्यक्तिहरूले बहस गर्लान्, विद्वानहरूले बहस गर्लान्, राम्रो कुराहरू राखिएला अनि पारित होला, त्यस्तो प्रक्रिया यो संसदीय अभ्यासमा भइराखेको छ। त्यही भएर त्यहाँबाट धेरै आशा गर्न सकिन्छ भनेर म भन्दिनँ, त्यहाँबाट धेरै आशा हुन्छ सकिँदैन। मैले आफैले यो शिक्षा ऐन खोज्दा खोज्दा बल्ल पाएर पढेर दुई चारवटा के के कमी छ भनेर यसो हेर्न पाएँ। निजामती ऐन आउँदैछ, निजामती ऐन त सचिवहरूले दिनै मानेका छैनन्, के कमजोरी पत्ता लगाइहाल्ला कि भनेर दिनै मान्दैन, पढ्न दिनै मान्दैन। हेर्नुहोस्, नभए त्यो त बहसको विषय पनि पुरा सार्वजनिक गर्नु पर्थ्यो नि, गर्दैन। हेर्नुहोस्, अनि त्यो सचिवले निजामती ऐन बनाएपछि उसले आफूले कसरी राम्रो हुन्छ त्यो तरिकाले पुरा बनाइराखेको हुन्छ। शिक्षा ऐन यसले त्यो कुनै शिक्षकले बनाएको त होइन, विद्यार्थीले बनाएको होइन, अभिभावकले बनाएको होइन कि उसले आफ्नो विद्यार्थीको लागि अभिभावकले राम्रो कसरी हुन्छ भनेर बनाइदिएको होइन। त्यो चाहिँ स्टेक होल्डर को छन्, जसलाई निजी विद्यालय सञ्चालन गर्नुपर्ने होला, जसलाई चाहिँ सञ्चालकहरूबाट कमिसन लिनुपर्ने होला, तिनीहरूले बनाइदिए। सचिवले आफ्नो अधिकार, सरुवा बढुवाको अधिकार, त्यहाँ प्रधान अध्यापकको नियुक्तिदेखि लिएर अरू सरुवा बढुवाको अधिकारमा कसरी हस्तक्षेप गर्न सकिने होला, त्यसरी चाहिँ त्यो ऐनहरू बनाइएको हुन्छ। र दुर्भाग्यले यसलाई बृहत बहसमा पनि ल्याइदिएन। त्यही भएर तपाईँहरूले यो बहस छेड्नुभयो, मलाई खुसी लागेको छ। र यसमा चाहिँ तपाईँहरूले पनि अध्ययन गर्नुहोला, त्यसमा देखिएको छ प्रधानाध्यापक जस्तै दुई चारवटा उदाहरण मात्रै भन्छु। प्रधानाध्यापक नियुक्ति फेरि त्यहाँको जिल्ला शिक्षा कार्यालयले अनि उसैद्वारा मनोनित एकजना व्यक्ति अनि चाहिँ प्रमुख प्रशासकीय अधिकारी तिनजना मिलेर गर्नेछ। के हुन्छ त्यहाँ पक्कै पनि राजनीतिकरण हुने नै भयो। त्यहाँ त अभिभावकको इन्ट्रेस्टै आएन, प्रधानाध्यापक नियुक्ति गर्दाखेरि विद्यार्थीको इन्ट्रेस्टै आएन, त्यो तिनजना मिले गरेपछि त्यो राजनीतिकरण हुने नै भयो। यस्ता धेरै प्रावधानहरू छन्, आरक्षणका प्रावधानहरू पनि त्यहाँ एकदम राम्रा चाहिँ छैनन्, त्यो हेर्नुहोला। समानुपातिक समावेशिता त्यहाँ पनि भएको छैन। अरू कुराहरूमा पनि जस्तै गुठीको कुरा प्रायः अहिले राम्ररी उठिराखेको छ। अब शिक्षा भन्ने कुरा पक्कै पनि अब समाजवाद उन्मुख देश भनेको छ भने चाहिँ पक्कै पनि कमसेकम 12 तहसम्मको शिक्षा चाहिँ निःशुल्क हुनुपर्ने थियो।
र त्यहाँ चाहिँ लाभै कमाउनकै लागि चाहिँ निजी विद्यालयहरू खोल्न हुँदैन थियो खासमा। तर त्यसो भनिराख्दा चाहिँ सबभन्दा बढी सायद कमिसन दिने, राजनीतिक पार्टीले चन्दा दिने पनि तिनीहरू परेपछि यहाँ चाहिँ हामीले धेरै ठुलो परिवर्तन बसी बसी चाहिँ गर्न सक्दैनौँ। त्यसको लागि ठुलो जोरदार आवाज विद्यार्थीहरूबाट उठाउनै पर्ने हुन्छ, क्रान्ति गर्नै पर्ने हुन्छ। हामीभन्दा अगाडिका पुस्ताहरूले पनि गरेर ल्याएका थिए र यो चाहिँ तपाईँहरूको हाम्रो पुस्ताको एउटा जिम्मेवारी पनि हो कि हामी चाहिँ कमसेकम त्यस्तो अवस्थामा चुप नलागेर बस्नु हुँदैन। हामी चाहिँ त्यसमा प्रखर रूपमा आवाज उठाएर त्यसलाई चाहिँ आफ्नो भावी सन्ततिको लागि, अहिलेका विद्यार्थीहरूको लागि कसरी राम्रो गर्न सक्छौँ त्यो चाहिँ सोच्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा अरू पनि धेरै प्रावधानहरू छन्, त्यो तपाईँहरूले अध्ययन गरेर त्यसलाई चाहिँ एउटा आन्दोलनको मार्फत चाहिँ उठाउनु पर्ने हुन्छ। र कसैले पनि हेर्नुहोस्, सित्तैमा चाहिँ केही कुरा दिँदैन, आवाज उठाएन भने त्यो त रातारात पारित हुन्छ, तपाईँलाई थाहा पनि हुँदैन। अधिकांश ऐन कानुन त्यसरी त पारित भएको हो नि। मध्यरातमा केही पनि लागेन अनि मध्यरातमा गर्छ, सबैजना सुतिराखेको हुन्छ, त्यहाँबाट चाहिँ पारित भइसकेको हुन्छ। त्यही भएर यस्तो कुरालाई चाहिँ बृहत रूपमा छलफलमा ल्याएर तपाईँहरूले कसरी यो देशकै लागि चाहिँ हामीले एउटा गुणस्तरीय शिक्षा दिन सक्छौँ, सबैको लागि दिन सक्छौँ, कोही पनि शिक्षाबाट वञ्चित कसरी नहोस् र शिक्षण पेसालाई पनि मर्यादित हामी कसरी बनाउन सक्छौँ, आकर्षक कसरी बनाउन सक्छौँ, त्यसको लागि पनि हामीले त्यसमा चाहिँ शिक्षा ऐनमा राख्नै पर्ने हुन्छ। हाम्रो पार्टी जनमत पार्टीले शिक्षामा विशेष ध्यान र प्राथमिकता दिँदै नै आएको छ। हामीले त के भनेका थियौँ, घोषणापत्रमै लेखिएको छ कि शिक्षकहरूलाई समान स्तरको निजामती कर्मचारीभन्दा 20% बढी तलब राख्ने भने यो हाम्रो घोषणापत्रमै लेखिएको छ। लेखिए तापनि अहिले संसदबाटै हामीले त्यो गराइहाल्ने अवस्था चाहिँ छैन। त्यसको लागि यता यहाँ ग्राउन्डबाट आन्दोलन हुन सक्नु पर्यो, सबै विद्यार्थीले आवाज उठाउन सक्नु पर्यो, अनि मात्रै हुन्छ। किनभने शिक्षक जति बेलासम्म सन्तुष्ट हुन सक्दैनन् उनीहरूले राम्रोसँग काम गर्न सक्ने अवस्था हुँदैन। शिक्षक भनेको त कस्तो हुनु पर्थ्यो भन्दाखेरि समाजमा सबभन्दा जुन तीक्ष्ण जनशक्ति छ त्यो चाहिँ शिक्षण पेसामा आउनु पर्थ्यो। अब तीक्ष्णले भएन, थर्ड श्रेणी, तेस्रो श्रेणीका मान्छेहरू पास गरेका मान्छेले शिक्षक भयो भने उसले फेरि पढाउने विद्यार्थी कस्तो होला त, कम कम हुँदै जान्छ कि त्यो चाहिँ। त्यो भएको हुनाले सबभन्दा उत्कृष्ट जुन विद्यार्थीहरू हुन्छन्, उत्कृष्ट श्रेणीमा पास गरेका जुन मान्छेहरू हुन्छन्, तिनीहरू चाहिँ शिक्षण पेसामा आउनुपर्छ र त्यसको लागि चाहिँ शिक्षण पेसालाई आकर्षक बनाउनलाई विभिन्न प्रावधानहरू, विभिन्न सुरक्षाका मापदण्डहरू पनि राख्नुपर्ने हुन्छ। अहिले हेर्नुहोस् त तपाईँ कस्तो छ भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतहरूले समेत निजी गाडी चढ्न पाउने जस्तो मजाले प्रावधान ल्याइदिएको छ। उनीहरूले धेरै ठाउँमा मजाले गाडी किनेर चढ्न पाउँछ, तर एउटा कुनै पनि कलेजको प्रोफेसरले पनि गाडी किनेर चढ्न सरकारले सरकारी तौरबाट दिन सक्ने अवस्था त छैन। अरू त कुरा छोडौँ, पनि त्यति साह्रो नभए तापनि कमसेकम उनीहरूको चाहिँ निवृत्ति भरण राम्रो व्यवस्था, अरू व्यवस्थाहरू चाहिँ कमसेकम राम्रो अस्पतालमा उपचार गर्ने व्यवस्था भयो, आफ्नै बच्चालाई पढाउने व्यवस्था भयो, यस्ता मापदण्डहरू चाहिँ राष्ट्रिय स्तरमा तोकेर शिक्षण पेसालाई आकर्षक बनाउनको लागि पनि यो ऐनले पहल गर्नुपर्छ। त्यो अहिले चाहिँ अहिलेको ऐन मैले पढेँ, त्यसमा चाहिँ खासै त्यस्तो प्रावधानहरू चाहिँ छैन। यिनीहरू त अब सचिवले बनाएको हुनाले सचिवले कसरी आफ्नो अधिकार बढीमा प्रयोग गर्ने र त्यस्तो खालको मात्रै ल्याएको हुनाले त्यतातिर पनि ध्यान दिनु म आग्रह गर्दै र पुनः एकचोटि चाहिँ तपाईँहरूलाई भन्छ, यो जिम्मेवारीबाट तपाईँहरू पनि पन्छिनु भएन। अहिलेको पुस्ताको जिम्मेवारी हो। अहिलेको शिक्षा, अब हामी त धेरै पुरानो शिक्षा ऐनबाट अहिले गुज्रिरहेका छौँ। अब अहिले चाहिँ जुन शिक्षा ऐन आउँछ, यदि त्यसमा हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेनौँ भने यो आरोप फेरि हाम्रै पिँढीले आउँछ। हेर्नुहोस्, तपाईँहरूले त के गर्नुभयो, तपाईँहरू नै विद्यार्थी हुनुहुन्थ्यो भनेर, तपाईँहरू नै त्यति बेला हुनुहुन्थ्यो भनेर यो आरोप चाहिँ हामी माथि आउने भएको हुनाले यसमा चाहिँ हामी हस्तक्षेपकारी भूमिका निर्वाह गर्नकै लागि सशक्त रूपमा अगाडि बढौँ र सबैको लागि एउटा राम्रो शिक्षा प्रणालीको विकास गर्नका लागि लागौँ। यति मात्रै भन्न म बिदा हुन चाहन्छु। धन्यवाद।